नमस्ते। र विशेष गरी अहिले हामी लोवर सोनादा पोखरी लाइनमा आएको छौँ र हिजो मात्रै हामीले एउटा च्यानलको माध्यमद्वारा एउटा बिरामीको निम्ति आर्थिक सहयोगको हामीले अपिल गरेको थियौँ। र सानो नानी जो चाहिँ 1 वर्ष पुगेको, हिजो मात्रै उसको जन्मदिवस थियो। मैले हिजो पनि यो भिडियोको माध्यमद्वारा भने, हिजो चाहिँ एउटा बाउआमाले एउटा भनौँ न बर्थडे, एउटा जन्मदिवस एउटा हर्ष उल्लास अनि खुसीको साथमा मनाउनु पर्ने समयमा उनको आमाले एउटा काखमा राखेर चाहिँ नानीको निम्ति आर्थिक सहयोगको अपिल गरेको थिए। र त्यसले गर्दाखेरि आज रे अफ होप अर्गनाइजेसन चाहिँ हामी यहाँ उहाँको घरमा आएका छौँ र उहाँलाई केही आर्थिक सहयोग हामी सकेसम्म चाहिँ गरेर र सोमबार दिन चाहिँ उहाँको आर्थिक सङ्कलन गरेर उहाँलाई केही हदसम्म हामी सहयोग गर्ने एउटा जमर्को कसेको छौँ। किनभने सानो नानी छ जसले चाहिँ एउटा संसारमा राम्रोसँगले एउटा देख्न पाएको छैन, संसारको रमझम, संसारको यो भनौँ न कतिवटा कुराहरू उहाँहरूले बुझ्नै सकेको छैन, संसारमा उसले आफ्नो मार्गदर्शन गराउनै सकेको छैन। र त्यसले गर्दाखेरि यो सानो नानी भएको कारणले गर्दाखेरि अझै पनि तपाईँहरूलाई यो एउटा हाम्रो यहाँ देखिरहनु भएको छ हाम्रो सञ्जय दा, जसले चाहिँ प्रत्येक साँझ उहाँले एउटा गीत गाएर एउटा लाइभ स्ट्रिम गरेर चाहिँ बिरामीहरूलाई एउटा भनौँ न थोरै थोरै भए तापनि उहाँले एउटा आर्थिक सहयोग गर्ने उहाँले कार्य गरिरहनु भएको छ निरन्तर रूपमा। र आज उहाँले पनि केही आर्थिक सङ्कलन गरेर नानीलाई हिजो मात्रै देखेर चाहिँ उहाँले बिहानै मलाई भन्नुभयो है, एकदमै नानीको एकदमै माया लाग्यो। सबैले भनिरहेको छ, सबैले सहयोग गरिरहेको छ र देश परदेशबाट पनि सबैले सहयोग गरिरहनु भएको छ। अझै तपाईँहरूले जहाँ कहीँबाट हेरिरहनु भएको छ, तपाईँहरूले अझै सहयोग गरिदिनुहोस्, नानीलाई नयाँ जीवनदान दिनुपर्छ। हामी सबैजना एकजुट हौँ यति बेला, किन भन्दाखेरि हामी नेपाली गोर्खालीहरूमा कहिलेकाहीँ रिस हुन्छ, कहिलेकाहीँ राग हुन्छ, कहिले रिसाउने, कहिले ठुसाउने, तर परेको समयमा चाहिँ हामी एकमुष्ट हुन्छौँ। यो नै एउटा अति नै खुसीको कुरा हो। त्यसले गर्दाखेरि सबैजना आउनुहोस् यति बेला नानीको निम्ति सबैजना हामी लागि परौँ र हाम्रो रे अफ होप अर्गनाइजेसनको तर्फबाट हामी उहाँलाई केही रकम दिन गइरहेको छौँ है। यो चाहिँ आज हाम्रो तर्फबाट उहाँलाई अलिकति सहयोग हो र भोलि सोमबार दिनको चाहिँ हामी उहाँको निम्ति डोनेसन ड्राइभ हामी जग्गा जग्गामा गरेर उहाँलाई हामी एउटा सहयोग गर्नेछौँ। र यो चाहिँ हाम्रो रे अफ होप अर्गनाइजेसन धोत्रिया कलेजभेलीको तर्फबाट नानीलाई अलिकति भए तापनि सहयोग हाम्रो तर्फबाट राख्नुहोस् है। र यहाँ हाम्रो सवन भाइ पनि छ, गरिदिनुहोस् भन्दै उहाँले एउटा थोरै अलिकति सङ्कलन गर्नुभएको छ। भाइलाई पनि एकदमै धन्यवाद, सेवाको लागि सधैँ नै यसरी अघि बढिरहनुहुन्छ। साँच्चै यस्तो व्यक्तिहरू हामी समाजमा जोगाउनु एकदमै जरुरी छ, किन भन्दाखेरि जब मानिसलाई दुःख पर्छ त्यति बेला मात्रै यस्ता व्यक्तिहरूलाई सम्झिने गर्छ, तर अरू समयमा पनि यस्ता व्यक्ति, यस्ता समाजसेवीहरूलाई एउटा सम्मान, एउटा माया र सहयोग पक्कै पनि गर्नुपर्छ। र भाइलाई धेरै धेरै धन्यवाद यहाँ हाम्रो सवन भाइको तर्फबाट है यो। र हाम्रो यहाँ सञ्जय दादा हुनुहुन्छ, उहाँले पनि बेलुकी आजदेखि नै उहाँले पनि काम सुरु गर्नुहुनेछ, एउटा लाइभ स्ट्रिम गरेर है उहाँले एउटा सहयोग पुऱ्याउनु हुनेछ। र सोमबार दिन चाहिँ हामी नानीको निम्ति हामी कन्टिन्यू एउटा प्रोग्राम गरेर उहाँलाई केही हदसम्म हामी सहयोग गर्नेछौँ। र सबैलाई धेरै धेरै धन्यवाद जो कोहीले सेवा सहयोग पुऱ्याउनु भएको छ। अझै पनि सेवा आइरहेको छ, सहयोग आइरहेको छ, अझै तपाईँहरूले गर्दै जानुहोला नानीको निम्ति। देश परदेशबाट, हाम्रो स्थानीय यस दार्जिलिङ भेगबाट, सिक्किमबाट, थुप्रै थुप्रै जग्गाबाट हाम्रा नानीलाई सहयोग आइरहेको छ, अझै सहयोग गरिदिनु होला भन्दै हाम्रो नानीलाई हामी सुस्वास्थ्यको कामना साँच्दै परिवारलाई सबैलाई नै सुख शान्तिको हामी ईश्वरसित प्रार्थना साँच्दछौँ। धन्यवाद सबैलाई।
धन्यवाद।